सिर्जना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक भैरव बहादुर थापा। भैरव बहादुर थापा नाम एक, पहिचान अनेक व्यक्तित्व। धेरैले उनलाई नृत्य कलाकारको रूपमा चिन्दछन्, कतिले कविको रूपमा चिन्दछन्। उनी ज्योतिष पनि हुन्। उनले विभिन्न समुदायका नाचलाई सङ्कलन गरेर मञ्चसम्म ल्याए। विभिन्न पशुपक्षी तथा जनावरको नृत्यलाई सर्लक्क उतारेर त्यसलाई मयूर नाच, हात्ती नाच, याक नाचको नाम दिए। विक्रम सम्वत 2010 सालमा भैरव नृत्य दलको स्थापनासँगै लोक संस्कृति र कलाको सम्वर्धन र प्रवर्धनमा निरन्तर आधा शताब्दी बिताए। नेपाली कलाकारितामा दीर्घ योगदान दिएका भैरव बहादुरले दोहोरी गीतलाई समेत रङ्गमञ्चमा भित्राएका हुन्। बुबा पदम बहादुर थापा तथा आमा तामुला देवी योन्जन थापाका 5 सन्तानमध्येका कान्छा सन्तान हुन् भैरव बहादुर थापा। उनको जन्म विक्रम सम्वत 1989मा काठमाडौँको कमल पोखरीमा भएको हो। भैरव बहादुरको घरमा साङ्गीतिक परिवेश थियो। आमा तामुला देवी सङ्गीत प्रेमी थिइन्। आमाले बजाएको पियानोको धुन सुन्दै हुर्किएका भैरव बहादुरलाई पनि सानैदेखि गीत सङ्गीतमा झुकाव बढ्नु स्वाभाविकै थियो।
आमा र दाजुहरूको सबै भनाइअनुसार चाहिँ म चाहिँ गुनगुनाउनु पर्ने गीत चाहिँ गाउनु पर्ने, त्यो शब्द ओठबाट नछुटे तापनि त्यो गरिकन त्यो तोते बोलीमा पनि त्यो वाक्य नफुट्दाखेरि पनि।
भैरव बहादुरका बुबा पदम बहादुर लाल दरबारका डिठा हुनुहुन्थ्यो। बुबाको कामको सिलसिलामा भैरव बहादुरको बाल्यकाल रानीगञ्ज, पर्सा हुँदै इलाममा बित्यो। ठाउँ फेरिएसँगै भैरव बहादुरको स्कुलको पढाइ पनि कहिले कुन स्कुल त कहिले कुन स्कुल हुँदै गयो। 4 कक्षासम्म इलाममा अध्ययन गरेका भैरव बहादुरलाई बाँकी पढाइका लागि उनका जेठा दाजु श्याम बहादुर थापाले सन् 1945मा भारतको बनारस लगे।
त्यहाँ गएर फेरि म चाहिँ 4 क्लासमा भर्ना भएँ। त्यसपछि चाहिँ 1-1.5 वर्ष जति त त्यहाँको हिन्दी भाषा सिक्नलाई नै टाइम लाग्यो। अनि गर्दा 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 10वां कक्षासम्ममा भनौँ न 7 वर्षसम्म त कन्टिन्यू नै म पढ्नु बसिरहेको छु त्यहीँ।
अध्ययनका लागि बनारस पुगेका भैरव बहादुरको सङ्गीत मोह उस्तै थियो। स्कुलमा शिक्षक नभएको मौकामा साथीभाइ जम्मा गरेर भैरव बहादुर टेबल ठटाउन थालिहाल्थे। बनारसमा रहँदा भैरव बहादुरका दाजु श्याम बहादुरले भाइलाई स्कुल छुट्टी भएको समयमा कहिले फिल्म हेर्न लैजान्थे त कहिले विभिन्न स्थानमा घुमाउन लैजान्थे। एक दिन दाजु श्याम बहादुर घुमघाम तथा साथीभाइ भेटघाटका लागि गोरखपुर जाने क्रममा भाइ भैरव बहादुरलाई पनि सँगै लिएर गए। गोरखपुर जाँदा दाजुभाइ नास्ता खान भनेर नजिकैको चिया पसलमा पसे। त्यहाँ थापा दाजुभाइको भेट हरिकान्त राई नाम गरेका एक व्यक्तिसँग भयो। राई ब्रिटिस गोर्खा आर्मीका अफिसर थिए। उनीहरूबीच एकैछिनको औपचारिक कुराकानी पश्चात उक्त व्यक्तिले भैरव बहादुरलाई ब्रिटिस गोर्खा आर्मीमा भर्ती हुन भैरव बहादुरका दाजुसँग अनुरोध गरे। भर्खर 16 वर्षका भाइलाई आर्मीमा भर्ती गराउन श्यामबहादुर मानिरहेका थिएनन्। तर हरिकान्तले धेरै सम्झाएपछि अन्तत दाजु श्यामबहादुरले भाइलाई ब्रिटिस गोर्खा आर्मीमा भर्ती गराउन राजी भए। यो विक्रम सम्वत 2007 साल पुस 8 गतेको कुरा हो। 10 कक्षामा अध्ययन गरिरहेका भैरव बहादुरको आर्मीमा भर्ती भएपछि पढाइ बीचमै रोकियो। बनारसमा रहँदा भैरव बहादुरलाई कुनै पीर चिन्ता थिएन।
किनकि अभिभावक समान दाजुका साथमा बसेका थिए। तर सेनामा भर्ती भएपछि भने उनलाई आफन्तको कमी खड्किन थाल्यो।
दाजुले त्यसबाट जाने बेला त म त रुँदा रुँदा करिब करिब त 6-7 दिनसम्म त साथीहरूले फकाउँदा फकाउँदा अब सबै त छिप्पिएकोहरू आएको छ त्यहाँ भर्ना भएर, अब म मात्रै एउटा कलिलो, सबैले त भाइ भनेर नि मलाई थुमथुमाए। मसँग भर्ना हुनेहरू पनि मेरो रुवाई देखेर अब रोएको रोए रोएको रहेछ 6-7 दिनसम्म त त्यस्तो भएको नि।
दाजुको आज्ञा मान्ने क्रममा आर्मीमा भर्ती भएका भैरव बहादुर जागिर छोडेर आउन दाजुको अपमान गरेको लाग्ने हुनाले मनले दिएन। जसो तसो बिस्तारै त्यहाँ भिज्दै जान थाले। भारतको गोरखपुरमा रहेको केही महिनापछि भैरव बहादुर तथा अन्य आर्मी टोलीलाई मलेसिया तथा सिङ्गापुर लैजाने तयारी गरियो। मलेसिया अर्थात् त्यति बेलाको भाषामा भन्नुपर्दा मलाया अनि सिङ्गापुर जाने क्रममा तोकिएको समयमा जहाज नआउने भएपछि केही दिन उनीहरू कोलकातामै बास बस्नुपर्ने भयो। आफूसँगै गएका प्यारेलाल थापा नामका साथीको दाजु पनि कलकत्तामा नै रहेकोले त्यो रात उनीहरूले प्यारेलालका दाजुको घरमा बास बस्ने निधो गरे। उता भाइ आएको खुसीमा प्यारेलालका दाजुले खानपिनको राम्रो व्यवस्था गरेका थिए। खानपिन सकेपछि प्यारेलालका बहिनी तथा भदैनीहरूले साङ्गीतिक कार्यक्रम गर्ने योजना सुनाए। योजना अनुसार साँझको खानासँगै साङ्गीतिक कार्यक्रम सुरु हुन थाल्यो। गीत गाउनेमा प्यारेलालका दाजुको बहिनी र छोरीहरू एकातर्फ थिए त अर्कोतर्फ प्यारेलाल र भैरव बहादुर। भारतमा नै हुर्किएका भैरव बहादुर भारतीय भाषा राम्ररी नै बोल्न सक्थे। त्यसमाथि सानैदेखि गीत सङ्गीत पारखी भैरव बहादुर गीत गाउने भनेपछि तुरुन्त अघि सरिहाले।
त्यो गीत मैले के गाएको थिएँ, त्यो बाउरे नैनको गीत गाउने बित्तिकै जुन मैले जुन ठटाएँ नि त्यो टेबल पनि फेरि कस्तो भने मिठो आवाज आउने टेबल परेको थियो, त्यो निकै डम्फुकै आवाज। अनि पर्ने बित्तिकै त त्यो त तिनैजना दिदीबहिनी त भटाभट नाच्न थाले। नाच्न थालेपछि काका पनि नाच्न थाले, उतापट्टि उसको दाइ पनि नाच्न थालेछ। त्यस्तो अब भएको।
त्यहाँ जोरदारले दोहोरी पाराको गीत सङ्गीतको माहौल भइरहेको थियो। गीत गाउने पालो भैरव बहादुरको आयो। उनले टेबुल ठट्टाउँदै सुमधुर आवाजमा गाएको गीत सुनेर ती युवतीहरू उठेर नाच्न थाले। त्यति बेलासम्म नृत्यको बारेमा कहिल्यै नसुनेका नदेखेका भैरव बहादुरले पनि जुरुक्क उठेर जिउ हल्लाउन थाले। त्यही नै उनको जीवनको पहिलो नृत्य थियो। ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएका भैरव बहादुर घर छुट्टीमा नेपाल आएको बेला उनको भेट प्रसिद्ध नाटककार भीमनिधि तिवारीसँग नभइदिएको भए उनको नृत्य कलाले मञ्च पाएर नृत्य कलाकारको रूपमा आफूलाई चिनाउन सफल हुन्थे या हुन्थेनन्, यो भैरव बहादुर आफैलाई पनि थाहा छैन। उनी आज पनि आफू सफल नृत्य कलाकार बन्नुमा भीमनिधि तिवारी र साहित्यकार बालकृष्ण समको महत्त्वपूर्ण भूमिका रहेको बताउँछन्। त्यसो त उनले औपचारिक रूपमा नृत्यको कुनै ज्ञान नलिए पनि भीमनिधि तिवारी तथा बालकृष्ण समलाई आफ्नो गुरु मान्दछन्। कोलकाताबाट 2 साताको कहाली लाग्दो समुद्री यात्रा गर्दै भैरव बहादुरको टोली सिङ्गापुर पुग्यो। हुने बिरुवाको चिल्लो पात भने जस्तै आर्मी ट्रेनिङको क्रममा उनमा नृत्यका लक्षणहरू देखिन्थ्यो।
ओस्तादले, इन्स्ट्रक्टर भनौँ न, इन्स्ट्रक्टरले एटेन्सन भन्दाखेरि सबैले त आर्मीको रोल बमोजिम ठ्याक्क एटेन्सन गर्छ नि, त्यो बमोजिमको मेरो गर्ने चलन चाहिँ थिएन। खुट्टालाई बङ्गाएर लिएर आएर राख्नुपर्ने, त्यो डान्सिङ पाराले क्या, अर्थात् भन्नु तपाईँलाई छिटो बुझ्नको लागि होइन, यो नाच्ने हो कि के हो भनेर गाली गर्थे, मलाई लट्ठीले पनि हिर्काउँथे त्यहाँ। अनि स्यालुट स्यालुट भनेर गर्छ थियो नि, अब सबैले स्यालुट त्यसरी गर्छ नि त, म त्यसरी गर्न मन नलाग्ने, खालि एउटा बानी मेरो रद्दी त्यही हो, एउटा गर्नु पऱ्यो भने पनि यसरी लिएर आएर गर्नुपर्ने क्या।
अचम्मको कुरा त के भने त्यति बेलासम्म नेपालमा गीत सङ्गीत र नाटक आक्कल झुक्कल देखिए पनि नृत्य के हो, कसरी नाच्नुपर्छ भन्ने बारेमा केही थाहा थिएन।
खै कसरी हो, भैरव बहादुरमा नृत्यका केही लक्षण भने देखिन थालिसकेका थिए। उनी स्वयंलाई पनि आफूले नृत्यको केही अंश गरिरहेको कुनै पत्तो थिएन। आर्मीको ट्रेनिङको क्रममा बन्दुक चलाउँदा पनि उनमा नृत्यका लक्षणहरू देखिने गरेको रमाइलो प्रसङ्ग उनी आज पनि सम्झन्छन्।
जब मेरो चाहिँ आर्मी ट्रेनिङ जो भइरहेको थियो नि, 3 मिनटभित्रमा सम्पूर्ण सकाइसक्नुपर्ने, उठेर सकाइसक्नुपर्ने, घोडा धसेर सकाइसक्नुपर्ने, सुतेर हिर्काइसक्नुपर्ने, त्यो 3 पोजिसन चाहिँ सब डान्सिङ पाराबाट चाहिँ मैले गर्दाखेरि फेरि यो गोली त दायाँ बायाँ जान्छ नि त भर भने, तर मैले चाहिँ बुलै हिर्काउँथेँ।
भैरव बहादुरले सिङ्गापुरमा रहँदा साहित्य विधामा पनि कलम चलाउन थाले। तत्कालीन समयमा उज्यालो नामक साप्ताहिक पत्रिकामा भैरवसिंह थापा नेपालीको नाममा उनका लेखहरू प्रकाशित हुन्थे। आफू आर्मीमा जागिरे भएकोले प्रमोसनमा धक्का पर्ने सुनेर उनले आफ्नो नाममा भैरव बहादुरको ठाउँमा भैरव सिंह नाम राखेका थिए। एवं रीतले दिनहरू बित्दै थिए। आर्मीमा भर्ती भएको 3 वर्षपछि विक्रम सम्वत 2010 असार 6 गते 6 महिनाको घरछुट्टीमा भैरव बहादुर जन्मभूमि नेपाल फर्किए। उनी घरमा आएको दोस्रो दिन अर्थात् 2010 असार 8 गते भैरव बहादुरका माइला दाजु सिंहबहादुरलाई भेट्न प्रसिद्ध साहित्यकार भीमनिधि तिवारी उनको घरमा आए। नाटककार तिवारी र दाजु सिंहबहादुर साथी थिए। भीमनिधि र भैरव बहादुरको कुरा चल्दै गर्दा दाजु सिंहबहादुर पनि टुप्लुक्क आइपुगे। दाजुले भैरव बहादुरलाई भीमनिधिसँग परिचय गराउँदै दुवैलाई एक अर्काबीच चिनाए। सिंहबहादुरको मुखबाट भैरव बहादुर नाच्न जान्ने कुरा थाहा पाएपछि तिवारीले भैरव बहादुरलाई आफूसँगै काम गर्न अनुरोध गरे।
त्यति कुरा गर्दा गर्दै मेरो दाइ ठ्याक्कै आइपुग्नु हो भनेर, कहाँ यो त आर्मीमा गएको त पुरा यो त झन् बन्दुक चलाउने भएर आएको होला भन्नाले त यो त भयङ्कर, यो त गीत आङ्गेर नाच्ने भएर आइदिएछ, यो त एकदम एक्सपर्ट डान्सर छ त। ए हो र, लु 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 ल, त्यसो भए त अर्को कोठा दिइहाल्नु पऱ्यो, तिम्रै भाइको लागि भए पनि लु तालचा लिएर हिँडेको कोठा दिइहाल्यो।
सोही अनुरूप नेपाल नाटक सङ्घको आयोजनामा असार 15 गतेको अवसर पारेर कार्यक्रम गर्ने योजना भयो। सोही दिन नेपालमा पहिलो पटक नृत्य विधालाई पनि समेटियो। नृत्य गर्ने भैरव बहादुर नै थिए। कार्यक्रममा नाच पनि देखाइने कुरा सुनेर निकै उत्साहित हुँदै टाढादेखि दर्शकहरू कार्यक्रम स्थल लाल दरबार अगाडिको चौरमा भेला भए।
गुप्तसेन भन्ने थिए त्यस बेलाको नामुद, यो नातिकाजी शिवशङ्करभन्दा अगाडिका प्रसिद्ध म्युजिसियन। अनि उहाँले चाहिँ बजाउनु भयो एउटा गीत थियो, पम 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 पेटमा पड्क्यो ढम एटम बम भन्ने गीत उहाँले बजाउनु भयो। त्यसमा मैले हाउभाउ गरेर डान्स गर्दाखेरि त ए ताली भर गर्न थाल्यो। त्यो 15 गतेकोले त म कलाकारमा मेरो नाम दर्ज भइहाल्यो। अब यो दिल्ली बजार टोलले पनि कलाकार भनेर चिन्न थाले, कमलपोखरी टोलले पनि कलाकार भनेर चिन्न थाले। नक्साल पूर्वमा भनौँ न अब चाबेलसम्मकोले थाहा पाए, पश्चिममा चाहिँ ठमेलसम्मकाले थाहा पाए।
असार 15 गतेको कार्यक्रम लगत्तै विक्रम सम्वत 2010 श्रावण 5 गते तत्कालीन श्री 5 त्रिभुवन सरकारको जन्मोत्सवको उपलक्ष्यमा हुन लागेको कार्यक्रममा उनले नृत्य गर्ने अवसर पाए। समारोहमा उनको नृत्य हेरिसकेपछि तत्कालीन राजदरबारका सदस्यहरू सबै हर्षित हुँदै उनलाई स्याबासी र बधाई दिए।
त्यो योमा पनि त त्रिभुवन राजाले चाहिँ ताली दिनु भनेको त सानो कुरो त होइन। राजाले त्यो बेला त ताली राजाले दिने चलन थिएन, तर राजाले चुप लाएर बस्न सकेनन्। त्रिभुवन राजा भनेपछि त्रिभुवनको बुवाले शुद्ध पनि मेरो डान्स हेर्न पाएको भनेपछि मेरो कर्म चाहिँ त्यस्तो बलियो।
एक दिन एउटा कार्यक्रममा नृत्य गर्ने क्रममा उनको नृत्य हेर्ने हजारौं दर्शकमा प्रसिद्ध साहित्यकार बालकृष्ण सम पनि थिए। उनको नृत्य हेरेर निकै प्रभावित भएका समले प्रस्तुतिको तारिफ गर्दै भोलि नै आफूलाई भेट्न आउनु भनी घरको ठेगाना दिए। नभन्दै भैरव बहादुर भोलिपल्ट नै बालकृष्ण समको निवास पुगे। त्यतिबेला सम अमरसिंह नाटक मञ्चन गर्ने तयारीमा रहेको र उक्त नाटकमा भैरव बहादुरलाई सिपाही र नर्तकको दोहोरो पात्रमा अभिनय गर्न प्रस्ताव गरे। नाटकको मुख्य पात्रको चरित्रमा अभिनय गर्न पाउनु उनको लागि निकै ठूलो अवसर थियो। त्यसैले बालकृष्ण समको कुरा भुइँमा खस्न नपाउँदै नाटकमा काम गर्नको लागि उनले हुन्छ भनिहाले।
अब जस्तो कि बालकृष्ण समको एउटा गीत थियो अमरसिंह नाटकभित्रमा, अब मुखेरी हाम्रा दाजुले भन्ने थियो। अब त्यो गीत चाहिँ साम्म लय चाहिँ मलाई त्यति याद आउँदैन। मुख हेरी हाम्रा दाजुले, मुख हेरी हाम्रा दाजुले, खेतको हिलोमा दौडेको हो, हिलोमा दौडेको, डङ तडाङ तिङ तडाङ तड हो। अब यस्तो थियो। म त्यस्तै त्यो खेतमा गीत त दौडेको छैन नि, तर आजकल मान्छेहरूले त धेरै मुभमेन्ट दिन्छ नि, त्यो त्यस्तो स्लो स्पिडलाई पनि मैले फास्ट स्पिडमा लिएर त्यो गर्दाखेरि त्यो भिन्दै हुन्थ्यो।
विक्रम सम्वत 2011 वैशाख 7 गते तत्कालीन श्री 5 बडा महारानी ईश्वरी राज्यलक्ष्मीबाट उद्घाटन पश्चात अमरसिंह नाटक मञ्चन गरियो। नाटक अत्याधिक रुचाइयो। भोलिपल्ट अर्थात् 8 गतेदेखि लगातार 17 गतेसम्म नाटक सफलताका साथ मञ्चन गरियो। काठमाडौँमा नाटकले सफलता पाएसँगै उक्त नाटक लिएर बालकृष्ण सम, भैरव बहादुर लगायतको नाट्यटोली नाटक मञ्चनका लागि भारतको दार्जिलिङ र खरसाङ गएर मञ्चन गरे। काठमाडौँमा जस्तै त्यहाँ पनि सबैले नाटक मन पराए। दर्शकको माग अनुरूप नाटक लगातार 12 दिनसम्म मञ्चन गरियो। नाटक अमरसिंहले पाएको सफलतासँगै भैरव बहादुरको चर्चा पनि दुबो जस्तै फैलियो। त्यसमाथि नाटकभित्र समावेश भैरव बहादुरको मनमोहक नृत्यले भैरव बहादुरको थप चर्चा चुलियो। कतिले त उनलाई मलाया डान्सरको उपमा समेत दिए।
त्यो चाहिँ मलाई चाहिँ ईश्वरले के दियो के दियो है, मेरो त ओठ पनि चल्ने, नाक पनि चल्ने, गाला पनि चल्ने, आँखी मुख भ्याउँदै नभ्याउने। तर मेरो त त्यो माइकल ज्याक्सन आउनुभन्दा अगाडिदेखि नै मेरो त कस्तो हुनु पर्ने भने नि, यो पनि यसो चल्ने, यो चल्नेमा पनि एउटा तारिफ छ फेरि। अब घ्याङ घ्याङ गरेर चल्यो भने त्यो भद्दा हुन्छ, अलि यसो गरेर चल्दाखेरिको कस्तो इफेक्ट हुन्छ मान्छेहरूलाई।
दिनानुदिन भैरव बहादुरको चर्चा फैलिँदै जाँदा उनीसँग नृत्य सिक्न चाहने युवा जमात पनि बढ्न थाल्यो। भैरव बहादुरलाई आफ्नै सफलताले समस्यामा पार्यो। नृत्यको बारेमा औपचारिक कुनै ज्ञान नलिकन स्वतःस्फूर्त रूपमा नृत्यमा होमिएका उनले कसरी अरूलाई नाच सिकाउनु, न त त्यति बेलासम्म नेपालमा नृत्य कोर्सका किताब नै थिए।
अब डान्स सिकाउने भनेपछि त अब त आफूलाई मेथड फर्मुला त थाहा हुनु पऱ्यो नि। आफूले गरेर हिँडिराख्ने चलन र अर्कामाथि चाहिँ थुपार्नु पर्ने जो जिम्मेवारी आएपछि त्यहाँ अलिकति कुराहरू चाहिँ भिन्नै सिर्जना हुन्छ। त्यहाँ जिम्मेवारी आइपुग्यो, म त टिचर हुनुपर्ने स्थिति आइपुग्यो होइन। भनेपछि त अब ज्ञान गुणको कुरा पनि जान्नु पऱ्यो नि त।
एक दिन उनका दाजुले भारतबाट नृत्य सम्बन्धी किताब ल्याइदिए। दाजुले ल्याइदिएको सोही किताबलाई गुरु मन्त्र मान्दै किताबको भरमा नृत्य सिकाउन थाले। सुरुमा बाल सखा दल समूह बनाएर नृत्य सिकाउन थालेका भैरव बहादुरलाई पछि विक्रम सम्वत 2010 फागुन 10 गते बालकृष्ण समको सल्लाह तथा उपस्थितिमा भैरव नृत्य दल स्थापना गरियो। भैरव नृत्य दलको स्थापनासँगै नृत्य सिक्ने युवा जमात बाक्लिँदै गयो। त्यसो त भैरव बहादुरको नृत्य हेरेर दङ्ग नपर्ने बिरलै थिए, तर पनि आफ्ना सन्तान नृत्य सिक्न जान थालेपछि भने आफ्ना सन्तानलाई भार्न थाल्यो भनेर आरोप लाउँदै भैरव बहादुरलाई गाउँ निकाला गर्न लागेको तितो अनुभव पनि उनको मानसपटलमा ताजै छ।
टोलका सब मान्छेहरू मिलेर चाहिँ एउटा चाहिँ अभियान चलाउँ, यसलाई चाहिँ अब चाहिँ यहाँ भैरवबहादुरले चाहिँ यहाँ बस्न पाउँदैन, उसले चाहिँ यो एउटा थानकोट कटाउनै पर्छ, यसलाई हुक्का पानी कटाएर यसलाई कटाउनु पर्छ। उसको त वीरगन्जमा पनि घर छ, जनकपुरमा पनि घर छ, उतातिर पनि बस्छ भनेर त्यसरी गर्न पो गर्यो।
छिमेकीहरूले आफ्ना सन्तानलाई भाड्ने भयो भन्दै भैरव बहादुरलाई उनको घरमा नृत्य सिकाउन बन्देज लगाइयो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै छिमेकीहरूले आफ्नो घरमा नृत्य सिकाउन बन्देज लगाए पनि उनले नृत्य सिक्न चाहनेहरूका लागि टुँडिखेलमा नृत्य सिकाउन थाले।
अनि टुँडिखेलमा रिहर्सल गर्दा गर्दै एक दिन चाहिँ अचानक चाहिँ सत्यमोहन जोशीजी त्यो टुँडिखेलमा सबै मान्छे भेला हुने क्या, त्यो बेलामा साँझको टाइम गरेको देखेँ ए यस्तो के यो बाहिर बाहिर यस्तो यो राम्रो भएन भैरवजी भने जस्तो गर्नुभयो। के गर्ने, मैले आफ्नो टोलमा रिहर्सल गर्न मैले पाइनँ, मलाई यसरी गर्न चाहिँ यस्तो यस्तो भयो भनेर। ए मेरो पाटनमा चाहिँ मेरो घर डङडङ्दी छ छिणी, मेरो छिणीमा तपाईँ आफ्नो भैरव नृत्य दलको अफिस चलाउनुहोस् भनेर भन्नुभयो। ल भनेर चाहिँ त्यसपछि चाहिँ अनि पाटन पुग्यो म।
यसरी नै कहिले ताली त कहिले गाली खेप्दै दिनहरू बित्दै थिए। तर अमरसिंह नाटकबाट नै नसोचेको सफलता हासिल गरेका भैरव बहादुर नाटक र नृत्यमा अझ हौसिए। उनको नृत्य दिन दुई गुणा र रात चौगुना भने जस्तै फस्टाउँदै गयो। नेपाली चलचित्र मनको बाँध तथा 25 वसन्तमा नृत्य निर्देशकको अभिभार समेत सम्हालेका भैरव बहादुर थापा अन्ततः नेपालको पहिलो व्यावसायिक नर्तकको नामले इतिहास रच्न सफल भए। भैरव बहादुरले रोजेको कलाकारिता क्षेत्र नै त्यस्तै थियो, सबैको नजर परिहाल्ने। झन् उनले नृत्य गर्ने क्रममा आँखा सन्काउँदै मन्द मुस्कान छोड्दा उनको मनमोहक नृत्य हेरेर युवतीहरू भुतुक्कै हुन्थे। त्यसमाथि नृत्यको क्रममा देश विदेश घुमेर ख्याति कमाएका प्रसिद्ध नृत्यकार भैरव बहादुरलाई मन पराउने र उनीसँग विवाह गर्न चाहनेहरूको कुनै कमी थिएन। तर सानैदेखि अभिभावकको आज्ञा पालना गर्दै आएका उनले विवाह पनि अभिभावकले रोजिदिएको काठमाडौँ लाजिमपाटकी रुक्मिणी केसीसँग मागी विवाह गरे। विक्रम सम्वत 2018 सालको असोज 25 गते भैरव बहादुर थापाको काठमाडौँ लाजिमपाटकी रुक्मिणी केसीसँग माघी विवाह भएको थियो। थापा दम्पतिका 3 सन्तान छन्। जेठा छोरा ताजकुमार थापा, माइला छोरा सम्राट थापा र कान्छा छोरा महाराज थापा।
मेरो सोचाइको ईश्वर फेरि अजिबको छ, म जे कल्पना गर्छु त्यही नै मैले ईश्वर भनेको हुन्छु। अनि मेरो मलाई जुन यसरी गर्न मङ्गनीमा जुन आएपछि केटी देखाउनु भनेर चाहिँ ल्याएपछि मैले भने चाहिँ त्यो पनि फेरि घरैमा नै अब छोरी सुद्धा लिएर बाउआमा नै आइपुगे। आएपछि मेरो मनमा के हो भने नि अब यो छोरी फर्केर नजाने भयो। त्यस कारणले चाहिँ अब जे मेरो जुर्यो, किन फर्स्ट टाइममा मैले देखेको क्या, त्यो अरू त हुन्छ नि फर्स्ट टाइम त्यहाँ हेरेँ त्यो भएन, सेकेन्ड टाइम फल्ला हेऱ्यो त्यो होइन, यो फर्स्ट टाइमै यो थियो, यो फर्स्ट टाइम नै बेस्ट टाइम हो मन ठान्ने भने त्यही नै मैले ओके गरेँ।
विवाह पश्चात आफूलाई कलाकारितामा लाग्न अझ सहज वातावरण मिलाइदिन श्रीमती रुक्मिणीको ठूलो हात रहेको भैरव बहादुर बताउँछन्। जिन्दगीको 5 दशक लामो यात्रा हरेक सुख दुःख सँगै बिताएकी रुक्मिणीको विक्रम सम्वत 2070 सालमा निधन भयो। जन्मेपछि मृत्यु निश्चित छ, यही ध्रुव सत्यमा चित्त बुझाए पनि मन बुझाउन गाह्रो पर्ने भैरव बहादुर बताउँछन्।
उहाँको निधनपछि चाहिँ मैले चाहिँ धेरै अप्ठ्यारो महसुस गरेको छु, तर अहिले मैले बुझिराखेको छु ऊ हुँदाखेरि चाहिँ मैले आफ्नो आमाको गाइडेन्स पनि उनीबाट पाइरहेको रहेछु भन्ने मैले अहिले महसुस गर्दैछु। उनले त आमाको काम पनि गरिरहेको रहेछ मेरो सुरक्षाको निम्ति भनेपछि उनले कति चिन्ता लिएको रहेछ।
कलाकारिता क्षेत्रमा भैरव बहादुरले 6 दशक लामो योगदान गरेका छन्। उनले पुर्याएको योगदानको उचित सम्मान स्वरूप उनी मान पदवी, सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्। 87 शरदमा हिँड्दै गरेका भैरव बहादुरको जोस अनि जाँगर आज पनि उस्तै छ। उमेर जति नै बढे पनि नृत्यमा अझ केही नयाँ सृजना गर्ने जोस अनि हिम्मत उनमा डगमगाएको छैन। नृत्यमा आफ्नो जीवन सुम्पेका भैरव बहादुरको अनुभव र भोगाईहरूलाई सँगालेर तयार पारिएको उनको जीवनीमा आधारित पुस्तक हिँड्दा हिँड्दै बनेका तस्विरहरू प्रकाशित हुनुको साथै नृत्य सम्बन्धी पुस्तक नृत्याक्षर छिट्टै प्रकाशनमा ल्याउने तयारीमा छन् भैरव बहादुर थापा। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ नृत्य निर्देशक भैरव बहादुर थापालाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।